हामी यहूदाका असल राजाहरूको जीवनलाई हेर्दै आएका छौँ। आज हामी यहोशापातको जीवनमा परमेश्वरको वचनले दिएका केही पाठहरू हेर्नेछौँ। गएको हप्तामा हामीले उनको पिता आसाको जीवनको बारेमा हेरेका थियौँ, कसरी आसाले सुरुवात अत्यन्तै रहरलाग्दो र राम्रो तरिकाले गरेका थिए, तर अन्त्य उनको एक किसिमको दुःखलाग्दो भयो। अविश्वास, परमेश्वरप्रति एक किसिमको तिरस्कार, व्यवस्था, यहाँसम्म कि आफ्नो जीवनमा आएको सङ्कष्टमा पनि परमेश्वरलाई पुकार गर्न उनले इन्कार गर्छन् र पछि त्यसै सङ्कष्टको शिकार भएर उनी मरेर जान्छन्। तर उनको छोरा यहोशापात बाउभन्दा धेरै असल व्यक्ति देखिन्छ। तापनि यहोशापात एउटा असल प्रभुको सेवकको रूपले प्रस्तुत गरिएको भए तापनि उनको जीवनमा पनि केही न केही कमजोरीहरू छन्। तापनि दक्षिणी राज्य यहूदामा 20वटा राजाहरूको शासनकालको बयान गरिएको छ भने 20वटामा 13वटा चाहिँ दुष्ट राजाहरू थिए, 7वटा चाहिँ असल राजाहरू थिए। तर ती 7वटामा पनि 6वटाको सुरुवात राम्रो भयो, अन्त्य नराम्रो भयो। एउटाको चाहिँ सुरुवात साह्रै दुष्ट राजा, सब दक्षिणी राज्यको सबभन्दा दुष्ट राजा मनश्शे थियो, तर अन्त्यमा पश्चाताप गरेर उसको अन्त्य चाहिँ असल भनेर उल्लेख गरिएको छ। अन्त्यमा ऊ राम्रो भए तापनि उसले विगतमा गरेका दुष्टाइको परिणाम साह्रै डरलाग्दो थियो, जसको कारण यहूदा राज्य लामो समयसम्म टिक्न सकेन। त आज हामी यहोशापातको जीवनबाट यदि कुनै पाठ सिक्नु छ भने हामी जतिसुकै धर्मी र असल व्यक्ति भए तापनि हाम्रो जीवनमा कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा कमजोरीहरू भेटी नै हाल्छन्। हामीले आफूलाई नजिकबाट जति धेरै निहाल्छौँ त्यति धेरै हामी हाम्रो जीवनमा कमजोरी भेट्टाउँदछौँ। त यी असल राजाहरूको जीवनबाट हामीले सिक्नुपर्ने पाठ के छ भने जीवनमा कमजोरी हुनु ठिकै हो भन्न खोजेको होइन। यस्ता महान व्यक्तित्वहरूको जीवनमा पनि कमजोरी छन्। त्यसकारण मैले पनि मेरो जीवनमा होसियारी साथ जीवन बिताउनुपर्छ, होइन भनेदेखि म त यी महान राजाहरू, महान प्रभुका दासहरूभन्दा कैयौँ गुणा त्यसै कमजोर, यसै कमजोर, अनि त्यसमा पनि म होसियारी साथ यस संसारमा मैले जीवन बिताएन भनेदेखि म झन् साह्रो दुष्ट्याइ गर्ने व्यक्ति बन्न सक्छु भन्ने तथ्यलाई हामीले स्वीकार गर्नुपर्छ। हामी सबैमा कि त असल व्यक्ति कि दुष्ट व्यक्ति बन्ने सम्भावनाहरू प्रबल रूपले उपस्थित हुन्छन्। तपाईँ र मैले चाहेको खण्डमा असल व्यक्ति पनि बन्न सक्छौँ, तपाईँ र मैले चाहेको खण्डमा दुष्ट व्यक्ति पनि बन्न सक्छौँ। छनौट हाम्रो हातमा छ। त परमेश्वरको वचनमा दिएका यी चरित्रहरू हाम्रो लागि चाहिँ प्रेरणा मात्र नभएर चेतावनी पनि हुन्, मार्गदर्शक पनि हुन्, चेतावनी पनि हुन्। आउनुहोस् हामी यहोशापातको जीवनीलाई हेर्दाखेरि दोस्रो इतिहासमा जाउँ, त्यसको 17, 18, 19, 20 अध्यायलाई हामी हेर्नेछौँ। दोस्रो इतिहासमा तपाईँले अध्ययन गर्नुभयो भनेदेखि केवल दक्षिणी राज्यका राजाहरूको मात्र बयान गरिएको छ। राजाहरूको किताबमा चाहिँ दुवै राज्यको बयान गरिएको छ भने दोस्रो इतिहासले विशेष गरी यहूदाको कुललाई नै बढी महत्त्व दिएको कारण हामी असल राजाहरूको खोजी गर्न त्यतैतिर लागिरहेका छौँ। यहोशापातको कुरो गर्दाखेरि उनमा एउटा गजबको हृदय छ, जुन हृदय दाउदमा थियो। त्यसकारण यहोशापातका धेरै असल कुराहरूमध्ये पहिलो कुरो त हृदय नै हेरौँ हामी। परमेश्वरको लागि उनको हृदय साह्रै भोकाएको तिर्खाएको देखिन्छ। जसरी दाउद परमेश्वरको लागि भोकाउने र तिर्खाउने व्यक्ति थिए, त्यो कुरो हामी 17 अध्यायको 3 र 4 पदबाट हेरौँ।
दोस्रो इतिहास 17 अध्यायको 3 र 4 पद तपाईँले बाइबल पल्टाइराख्नुहोला, मैले यहाँ स्क्रिनमा राख्न त्यति भ्याउँदैन। यसरी भनिएको छ, तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे। यसको मतलब पछि गएर अलि बाङ्गिए कि तिनी बाल पिताले भन्नाले यो दाउदलाई देखाउन खोजेको हो। दाउदको आफ्नो पिता, he walked in the ways of his father David. तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे भनेदेखि दाउदका साथसाथै आशा, तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इजरायलका चालमा चलेनन्। र त्यसपछि परमेश्वरले कसरी उनको राज्य स्थापित गर्नुभयो भनेर तलसम्म बयान गरिएको छ। मुख्य कुरो यहोशापातको हृदय परमेश्वरको लागि भोकाउने र तिर्खाउने हृदय देखिन्छ। 4 पदमा तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे, परमेश्वरको लागि भोकाउने र तिर्खाउने हृदय। अनि त्यही कुरो हेर्नको लागि हामी 18 अध्यायमा पनि जाउँ। त्यसको पनि 3 र 4 पद हेर्नुहोस्। 18 को 3 र 4 पद पनि हेरौँ। इजरायलका राजा आहाबले यहूदाका राजा यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? तिनले जवाब दिए, म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन्। यस लडाइँमा म तपाईँलाई साथ दिनेछु। तर यहोशापातले इजरायलका राजालाई यसो भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। आहाब राजा दुष्ट राजा हो र यहाँनिर यहोशापात जस्तो परमेश्वरको भयमा जिउने व्यक्तिले पनि आहाबसँग सम्झौता गरेको छ र यस्तो सम्झौताको बीचमा पनि यो दुष्ट बालदेवता पूजा गर्ने आहाबलाई पनि यहोशापातले भन्दैछ, म तपाईँलाई साथ दिन तयार छु, तर पहिला तपाईँ परमेश्वरलाई खोज्नुहोस्। जसरी म मेरो हृदयबाटै परमेश्वरलाई खोज्ने मानिस हुँ, त्यसपछि तपाईँ पनि परमेश्वरलाई खोज्नुहोस् र यदि प्रभुको इच्छा भएको खण्डमा हामी लडाइँमा जाउँला भन्दाखेरि आहाब राजाका त थुप्रै बालदेवताहरू थिए। ती 400वटा अगमवक्ताहरूलाई बोलाउँदाखेरि यहोशापातलाई थाहा भयो यिनीहरू चाहिँ परमेश्वरका अगमवक्ता होइनन्। त्यति बेलामा इजरायलको मात्रै नभएर प्राचीन कालमा राजा रजौटाहरूले यस्तै प्रकारका ज्योतिषीहरू, टुनामुना गर्नेहरू र अगमवक्ताहरू, बाइबलमा चाहिँ अगमवक्ताहरू आधिकारिक रूपले नियुक्त गरिएका हुन्थे। यिनीहरू चाहिँ विशिष्ट किसिमका सल्लाहकारहरू हुन् र इजरायलका राजाहरूका पनि अगमवक्ताहरू हुन्थे। त्यसै सिलसिलामा यहोशापातले दुष्ट आहाबलाई भन्दैछ, लडाइँमा जानुभन्दा पहिला परमेश्वरको इच्छा खोजी गर्नुहोस्। र कसले चाहिँ त्यो इच्छा बताउँछ त भन्दाखेरि अगमवक्ताहरूले। अनि ती थुप्रै अगमवक्ताहरू कतिले त याहवेको नाउँमा पनि अगमवाणी गर्दै थिए होलान्, तर यहोशापातलाई थाहा भयो कि यिनीहरू पक्कै पनि परमेश्वरको इच्छाअनुसार चल्ने व्यक्ति होइनन्। यिनीहरू चाहिँ राजालाई खुसी पार्न झुटो अगमवाणी बोल्ने मानिसहरू हुन्। राजाको भलाइको लागि राजालाई जुन कुरो भन्दाखेरि खुसी महसुस हुन्छ त्यही कुरो भनेर त्यसपछि राजाको हातबाट बक्सिस पाउने अगमवक्ताहरू, फाइदा लुट्ने झुटा अगमवक्ताहरू। त्यस्ताहरूको बीचमा आहाबलाई त्यसपछि तल यहोशापातले भन्नुहुन्छ, तपाईँहरूको बीचमा यहोवा परमेश्वरको अगमवक्ता एउटा पनि छैन भन्दाखेरि एउटा छ, तर त्यो व्यक्तिले जहिले पनि मेरो विरुद्ध मात्र अगमवाणी बोल्दछ, त्यसले कहिले पनि मलाई मनपर्ने अगमवाणी बोल्दै बोल्दैन। र नभन्दै यहोशापातले त्यो व्यक्तिलाई बोलाइ पठाउनुहुन्छ र त्यो अगमवक्ताले पनि सिधै भन्छ, आहाबको कारण त म यहाँ आएको होइन, तर यहोशापातको कारण म यहाँ आएको हुँ भनेर राजाको पुस्तकमा पनि त्यो उल्लेख गरिएको छ। र मुख्य गरी भन्न खोजेको कुरो, यहोशापात भलै अहिले 18 अध्यायमा उनको नैतिक कमजोरी छ त्यहाँनिर। दुष्ट राजाहरूसँग लसपस गर्नु उनको ठुलो कमजोरी छ। त्यसकै कारण उनले जीवनमा दुःख पनि पाउनेछन्। तर त्यस्तो स्थितिमा दुष्टलाई पनि परमेश्वर खोज्नको लागि उनी आह्वान गर्छन्। 19:2-3 अध्यायमा 2 र 3 पद पनि पढ्नुहोस् त। दोस्रो इतिहासकै 19:2 र 3 एकबाटै पढौँ। यहूदाका राजा यहोसफात यरूशलेममा आफ्नो महलमा कुशल साथ फर्के। यो चाहिँ 18 अध्यायमा जब अगमवक्ताले आहाब चाहिँ युद्धमा मर्नेछ, इजरायलीहरू तितरबितर हुनेछन् भनेर भन्दा पनि उल्टै त्यो अगमवक्तालाई आहाबले कैदमा हालेर थुनेर राख्छ र भन्छ, म नआउन्जेलसम्म यसलाई चाहिँ केवल रोटी र पानी मात्र दिनु भन्दाखेरि अगमवक्ताले भन्छ, यदि तपाईँ साँच्चै जीवितै फर्केर आउनुभयो भने निश्चय थाहा हुनेछ मबाट परमेश्वर बोल्नु भएको छैन। आहाब मारिन्छ त्यो युद्धमा। झन्डै यहोसफात पनि मारिएका थिए। कस्तो कमजोर डिसर्नमेन्ट भन्छ यसलाई, यो आत्म छुट्याउन नसक्ने कमजोरी यहोसफातमा देखियो। कारण आहाबले जब यिनलाई युद्धमा जानुको लागि बोलाए गए, जाँदाखेरि पनि आहाब चतुर धूर्त राजाले भन्छ, म चाहिँ भेष बदलेर सैन्य लडाइँमा जान्छु, तपाईँ चाहिँ राजकीय पोसाक नै पहिरेर जानुहोस् भन्दाखेरि झन्डै दुश्मनको सेनाले राज पोसाक लागेको व्यक्तिलाई नै ताकेर मार्नको लागि आएको थियो। तर कसरी कसरी त्यस्तै रणभूमिमा यहोसफातले परमेश्वरलाई पुकार गर्छन् र परमेश्वरले तिनलाई दुष्टको हातबाट बचाउनुहुन्छ। तर आहाबलाई चाहिँ त्यत्तिकै एउटाले हावामा हानेको बाण लाग्छ र लुकेर बसेको दुष्ट आहाब पनि त्यो हावामा हानिएको बाणले मर्छ। अनि कसरी कसरी ज्यान बचाएर यहोसफात यरूशलेममा फर्किन्छन्। र 2 नम्बरमा हेर्नुहोस्, अब एउटा अगमवक्ता येहूले यिनलाई हप्काउनेछ। 2 पदमा हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोसफातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ, तपाईँले दुःख पाउनुहुनेछ। तापनि तपाईँमा केही असल कुरो छ, किनभने तपाईँले अशेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लगाउनु भएको छ। हामी यहाँ देख्दैछौँ यहोसफात त्यति बुद्धिमानी राजा होइन र कता कता नैतिक हिसाबले पनि आफ्नो सिद्धान्तमा खडा हुन नसक्ने व्यक्ति, सजिलै बहकावटमा लाग्न सक्ने व्यक्ति। पर्सनालिटीको हिसाबले हेर्दाखेरि यहोसफात एउटा कमजोर व्यक्तित्व भएको व्यक्ति देखिन्छ। दुष्ट आहाबले गजबले भन्छ, तपाईँ चाहिँ राजकीय पोसाकमा जानुहोस्, म चाहिँ लुकेर लडाइँमा जान्छु बाँच्नको लागि। तर उनमा भएको एउटा असल कुरो चाहिँ उनको हृदय परमेश्वरलाई खोज्ने हृदय थियो। त्यसै कारण अगमवक्ताले आएर बेसरी हप्काउँदाखेरि पनि भन्छ, एउटा कुरो चाहिँ तपाईँमा असल छ, त्यो चाहिँ हो तपाईँको परमेश्वरलाई खोज्ने हृदय। त्यसै कारण हितोपदेश 4:23 पनि भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने जीवनका सबै कुराहरू हृदयबाटै निस्किन्छन्। The issues of life flow from your heart, therefore guard your heart with all your diligence. हृदय ठिक भइदिएको खण्डमा परमेश्वर तपाईँको पक्षमा उभिनुहुन्छ, यद्यपि तपाईँ कमजोर व्यक्ति किन नहोस्। चाहे तपाईँले गल्ती गर्नुभए तापनि यदि त्यो हृदय चाहिँ चूर्ण हृदय छ, टुक्रिएको हृदय छ, परमेश्वरलाई खोज्ने हृदय छ, यहोसफातको जस्तो हृदय छ भनेदेखि रणभूमिमा मारिन लागेको अवस्थामा पनि परमेश्वरले उसलाई बचाउनुहुन्छ। र जब आफ्नो घर पुग्छ, अगमवक्ताले बडो चेतावनीपूर्वक भन्छ, अब तपाईँले दुःख पाउनुहुनेछ नभन्दै त्यसपछि यहोसफातको जीवन चुनौतीपूर्ण तरिकाले अगाडि जान्छ। तर उनको हृदय परमेश्वरलाई खोज्ने हृदय। अगमवक्ताले हप्काउँदाखेरि पनि उनले कहिले पनि अगमवक्ताको विरुद्धमा आवाज उठाएनन्। 20 अध्यायमा पनि जानुहोस्, 2-4 अनि 12 पद। तपाईँ र मेरो हृदय कस्तो छ?
यहोशापातको जस्तो। 2 र 3 4 पढौँ 20 अध्यायको। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। त यहोशापात आफूले मात्र होइन कि अब यो एकदमै सङ्कष्टको घडी आयो। वास्तवमा अगमवक्ताले 19 अध्यायमा अब तपाईँले दुःख पाउनुहुनेछ भनेछ। आहाबसँग गाँसेको मित्रताको कारण परमेश्वरले यी अमोनीहरू र एदोमीहरूलाई यहोशापातको विरुद्ध आउन दिनुहुन्छ र त्यो ठुलो सैन्य दल आफू विजय हुने कुनै सम्भावना नदेखेर यस किसिमले यहोशापात परमेश्वरको सामने नम्र भएर परमेश्वरलाई खोज्नको लागि उपवास सहित जानुहुन्छ र सम्पूर्ण देशवासीलाई बोलाउनुहुन्छ र सारा यहुदाका मानिसहरू आउँछन् प्रार्थना गर्नको लागि। 12 पदमा जानुहोस्। त्यसकै 12मा भनिएको छ, हे यो उनको प्रार्थनाकै एउटा अंश, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। यहोशापातको प्रार्थना हो यो। माथिदेखि उहाँले उपवास सहित जब प्रार्थना गर्दै हुनुहुन्छ, उहाँले स्वीकार गर्नुहुन्छ, हे परमेश्वर, म त केही पनि गर्न सक्दिनँ, हाम्रो कुनै शक्ति छैन, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। स्वीकार गर्दैछ, म एउटा वास्तवमा त्यति ज्ञानी व्यक्ति पनि होइन, बुद्धिमान व्यक्ति पनि होइन, म सजिलै मान्छेको भनाइमा लयमा लाग्छु। आहाबले पनि मलाई भड्काएर लगेको थियो, आहाबको छोराले पनि त्यस्तै गर्यो। अहिले आएर जब जीवन सङ्कष्टमा परेको छ, उसले आफ्नो कमजोरीलाई स्वीकार गरेर भन्छ, हे परमेश्वर, न त मसँग तागत बल छ, न मसँग बुद्धि छ, न मसँग सैन्य दलहरू छन्, हामी केही पनि गर्न सक्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यति मात्रै गर्न सक्छौँ, हे परमेश्वर, हामी हाम्रा आँखा तपाईँतिर उठाउँछौँ। मित्रहरू, कहिलेकाहीँ हामीमा यस्तो किसिमको अहङ्कार हुन्छ कि म पनि केही न केही हुँ, म कहाँ कम छु र। आफ्नो गल्ती थाहा पाउँदा पाउँदै पनि हामी आफ्नो गल्ती स्वीकार गर्नुको सट्टामा त्यसलाई चाहिँ डिफेन्सिभ भएर हामी अरूलाई दोष दिएर परमेश्वरको सामनेमा पनि निकै आत्मिक भई टोपल्छौँ। तर यहोशापातको जीवनबाट हामीले पाठ सिक्ने हो भनेदेखि हाम्रो हृदय परमेश्वरको सामनेमा जस्ताको तस्तै प्रस्तुत गर्न सक्नुपर्ने रहेछ। सबै कुरो ठिक हुँदाखेरि पनि यहोशापातले परमेश्वरलाई खोजिरहेका छन्। दुष्टसँगको संसर्गमा पनि दुष्टलाई पनि भन्दैछन्, म तपाईँलाई साथ दिन त तयार छु, तर साथ दिने म होइन, परमेश्वर नै हुनुहुन्छ, त्यसकारण परमेश्वरलाई खोज्नुहोस्। अहिले आफ्नो जीवनमा सङ्कष्टको घडी आएको छ, विनाश ढोकामै उभिएको छ र उनले स्वीकार गर्छन्, हे परमेश्वर, हामी आफ्ना आँखा मात्र तपाईँतिर लाउन सक्छौँ। क्रिस्चियन जीवन आफ्नै शक्ति र सामर्थ्यमा जिउने जीवन होइन, जुन कुरो यहोशापातले बडो स्पष्टसँग जीवन्त रूपले प्रस्तुत गर्नुभयो उनको जीवनबाट। पावल प्रेरितले पनि दोस्रो कोरिन्थी 12 अध्यायमा त्यसै कारण भन्नुहुन्छ, म जब कमजोर हुन्छु तब म बलवान हुन्छु, किनभनेदेखि मेरा कमजोरीमा म परमेश्वरको शक्तिलाई महसुस गर्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, God helps those who help themselves. परमेश्वरले त्यस्ताहरूलाई सहायता गर्नुहुन्छ जसले आफैले आफैलाई मद्दत गर्न सक्छ आफू। तर वास्तवमा त्यो गलत वाक्यांश हो परमेश्वरको वचनको दृष्टिकोणबाट हेर्दाखेरि। God only helps those who acknowledge their helplessness. परमेश्वर ती व्यक्तिलाई मात्र सहायता गर्नुहुन्छ जसले आफ्नो असहायपनलाई स्वीकार गर्दछ, जसले यो अहङ्कारको मुकुन्डो लाउँदैन, इज्जतको मुकुन्डो पनि लाउँदैन, मेरो मान सम्मानको मुकुन्डो पनि ऊ लाउँदैन, तर जस्ताको तस्तै खुलस्त हृदय लिएर भन्छ, हे परमेश्वर, तपाईँले मलाई बचाउनु भएन भनेदेखि म सिद्धिएँ। न त ममा ज्ञान बुद्धि छ, न ममा तागत बल छ, न मेरो अगाडि कोही न मेरो पछाडि कोही। हे परमेश्वर, तपाईँतिर हेर्नु बाहेक म अन्त आफ्नो आँखा कहीँ पनि लाउन सक्दिनँ भनेर यहोशाफातले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पन्नुहुन्छ। र त्यसपछि अर्को एउटा अगमवक्तालाई परमेश्वरले पठाउनुहुन्छ। पवित्र आत्मा त्यो अगमवक्तामाथि ओर्लेर आएर यहोशाफातलाई बडो गजबको सन्देश दिन्छ र भन्छ, यहोशाफात र हे यहूदाहरू हो, तिमीहरू नडराऊ, किनभनेदेखि यो युद्ध तिमीहरूको होइन, Battle belongs to the Lord भन्ने वाक्यांश यसै अध्यायबाट आएको हो। ब्याटल बिलोङ्स टु परमेश्वर नै हाम्रो पक्षमा लड्नुहुनेछ, तिमीहरूले लड्नु पर्ने छैन, किनभने तिमीहरूको राजा, तिमीहरूका अगुवाहरू, तिमीहरूका सारा जनताले आफैलाई नम्र बनाएर उपवाससहित परमेश्वरको राज्य र धार्मिकताको लागि तिमीहरू भोकाएको कारण परमेश्वर तिमीहरूको पक्षमा लड्नुहुनेछ। परमेश्वर, मैले केही दिन अगाडि, सायद केही हप्ता अगाडि पनि अरू यो आहाब राजाको जीवनबाट नै देखाएको थियौँ। दुष्ट आहाबले पनि जब उपवाससहित आफैलाई नम्र बनाएको थियो, परमेश्वरले उसको जीवनमा ल्याउने दण्डलाई एक पुस्ता पछि सारिदिनु भएको थियो। र अन्तिममा यहूदाको राजा, दुष्ट राजा मनस्सेलाई पनि हामी हेर्नेछौँ कि उसको दुष्टै 55 वर्षसम्म राज्य गरेर सबभन्दा लामो शासन गर्ने व्यक्तिको रूपमा ऊ आउनेछ, सबैभन्दा दुष्ट राजाको रूपमा ऊ गनिन्छ। तर पनि अन्त्यमा उपवाससहित उसले आफूलाई परमेश्वरको सामनेमा नम्र बनाएको कारण परमेश्वरले उसको दुष्टैबाट उसको जीवन बचाउनुहुन्छ र उसले अन्त्यका दिनमा केही भलाइ गरेर मर्छ र असल राजाको रूपमा उसको नाम आउँछ। तपाईँ र मेरो जीवनमा जति धेरै हामी आफ्नो अबलापन, असहायपनलाई स्वीकार गर्दै परमेश्वरको चरणमा जान्छौँ, त्यति धेरै आत्मिक ताकत बलका साथसाथै ज्ञान बुद्धिका कुराहरूदेखि लिएर भौतिकी आशिष पनि परमेश्वरले हाम्रो जीवनमा प्रदान गर्नुहुन्छ। नम्रता अनि नम्र हुने उपाय हो उपवास। उपवास हामी किन बस्छौँ? यो व्रत बसेको जस्तो होइन, अथवा हामीले एक छाक बचाएर कसैलाई खाना दिनुको लागि पनि होइन, अथवा धर्मी बन्नको लागि पनि होइन। उपवास बस्नुको मुख्य बाइबलीय एउटा विशिष्ट उद्देश्य भनेको आफैलाई नम्र तुल्याउनु। त्यसै कारण पत्रुसले पनि र याकुबले पनि दुईजनाले बडो गजबले भन्छन्, आफैलाई परमेश्वरको शक्तिशाली हातमुनि नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई आफ्नो समयमा उचाल्नुहुनेछ, उच्च पार्नुहुनेछ। तर घमण्डीलाई परमेश्वरले विरोध गर्नुहुन्छ, नम्रलाई उहाँले अनुग्रह गर्नुहुन्छ र उचाल्नुहुन्छ। सायद हामी राजा नहौला, तर तपाईँको परिवारको लागि तपाईँ राजा हो, तपाईँका श्रीमती र छोराछोरीको लागि तपाईँ राजा नै हो। त्यो घर परिवार तपाईँको राज्य सत्ता हो। त्यहाँ सही प्रकारले शासन गर्नको लागि हामीलाई ज्ञान, बुद्धि, तागत, बल, साधन अनि स्रोत चाहिन्छ। एउटा सफल पुरुष बन्न साधन, स्रोत, तागत, बल, ज्ञान, बुद्धि सबै चाहिन्छ। त्यो कहाँबाट प्राप्त गर्न सक्छौँ त भन्दाखेरि यहोशाफातले त्यसको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ। उनको हृदय परमेश्वरलाई खोज्ने हृदय छ। दुःखमा होस्, सुखमा होस्, उनी परमेश्वरलाई खोज्दैछन्। आफ्नो सफलतामा होस्, विफलतामा होस्, आफ्नो धर्म कर्ममा होस्, अधर्ममा होस्, आफ्नो असलपनमा हो, खराबपनमा होस्, जे हुँदाखेरि पनि उनी परमेश्वर कहाँ जस्ताको तस्तै जाने राजा। यरूशलेममा पनि परमेश्वरलाई खोज्यो, सामरियामा पनि परमेश्वरलाई खोज्यो, घर परिवारमा पनि परमेश्वरलाई खोज्यो, रणभूमिमा पनि परमेश्वरलाई खोज्यो। फलस्वरूप परमेश्वरले पनि यहोशाफातमाथि बडो ठुलो अनुग्रह गर्नुहुन्छ। परमेश्वरलाई खोज्ने हृदय मात्र होइन यहोशाफातको, आफ्ना मानिसको सेवा गर्ने हृदय पनि यहोशाफातको हामी देख्दछौँ। मानिसको लागि पनि उनको हृदय त्यति नै कोमल छ। मानिसप्रति उनी सेवा प्रदान गर्नको लागि अग्रसर छन्। फिलिप्पीको किताबमा पावलले जहिले पनि आनन्द गर, आनन्द गर, आनन्द गर भन्छन् र प्राय त्यो अङ्ग्रेजी भाषामा फिलिप्पीको किताबमा कमेन्टरी लेख्ने कमेन्टेटरहरू, प्रख्यात बाइबल विद्वानहरू वारेन वेस्बी जस्ता विद्वानहरूले पनि त्यहाँ आनन्द भन्ने बित्तिकै अङ्ग्रेजी शब्द जोय, JOY, अनि धेरैले त्यो आनन्द कसरी प्राप्त गर्न सक्छौँ त भन्दाखेरि जे पहिला first Jesus, keep Jesus first in your life. J means Jesus in your life. O means others, अरू, पहिला येशू, त्यसपछि अरूलाई पनि महत्त्व देऊ। अन्तिममा you, Y भनेपछि यु, तिमी। त्यसकारण जीवनमा यदि आनन्द तिमी उपभोग गर्न चाहन्छौ भने पहिलो येशूलाई पहिलो स्थान देऊ, दोस्रो स्थान अरूको सेवा गर्नको लागि देऊ र अन्तिममा आफ्नो वास्ता गराऊ र बल्ल तिमी आनन्दित हुनेछौ। त्यस्तै किसिमले यहोशाफातले पहिलो स्थानमा परमेश्वरलाई राख्नुहुन्छ र दोस्रो स्थानमा उनले आफ्ना मानिसको सेवालाई राखेको छ। र उनको मानिसप्रतिको हृदय हेर्नुहुन्छ भनेदेखि पहिलो उदाहरण हामी 17 अध्यायको 7, 8, 9 पदमा जाउँ। दोस्रो राजा 17 अध्यायको, सरी, दोस्रो इतिहास, माफ गर्नुहोस्, म यो राजा र इतिहास जहिले पनि कन्फ्युज हुन्छु। दोस्रो इतिहास 17को 7, 8, 9 पद हेरौँ। मानिसको निम्ति यहोशाफातको हृदय कस्तो छ भन्दाखेरि उनी आफ्ना मानिसलाई चेतनशील विश्वासी बनाउन चाहन्छन्, चेतनशील नागरिक बनाउन चाहन्छन्। उनी आफ्नो जनतामा शिक्षाको ज्योति छर्न चाहन्छन्। अधिकांश निरङ्कुश शासकहरूले आफ्ना नागरिकहरूको हातबाट शिक्षाको ज्योति खोसेर लान्छन्। 7 पदबाट, आफ्नो शासनकालको तेस्रो वर्षमा यहुदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकियालाई पठाइदिए। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहुदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहुदाका सबै सहरहरूमा गए। शिक्षित जनशक्ति ऊ निर्माण गर्न चाहन्थ्यो र त्यो बेलामा शिक्षाको मुहान भनेको नै परमेश्वरको व्यवस्था थियो। मोशाले जब 5 पुस्तकहरू इजरायललाई दियो, त्यति बेलादेखि नै संसारको सर्वश्रेष्ठ राज्यको रूपमा यहुदी राज्य कहलिँदै आएको थियो, अथवा हिब्रूको राज्य। त्यस्तो प्रकारको संविधान कुनै राज्यमा थिएन र आजसम्म पनि छैन। अनि त्यो व्यवस्था नै सारा ज्ञानको मूल हो यहुदीहरूका लागि मात्र नभएर आज विश्वभरि जति पनि संविधानहरू, देश र समाज निर्माणको लागि बनेका संविधानहरू जति पनि छन्, त्यसको मर्म चाहिँ मोशाको व्यवस्था हो। बेलायतमा यो 8th and 9th century, 9औं शताब्दीमा बेलायतमा एउटा राजा किङ अल्फ्रेड भन्ने राजाले राज्य गर्नुभएको थियो। इङ्ग्लिस बेलायतमा भनौँ, त्यसलाई इङ्ल्यान्डमा भनौँ, इङ्ग्लिस राजा अल्फ्रेड निकै प्रख्यात राजामा आउँछन्। उनी शरीरमा एकदमै स्वस्थ, अस्वस्थ राजा, जहिले पनि बिरामी हुने, तर विद्वान राजा, र विद्वान मात्र नभएर एकदमै आत्मिक राजा, परमेश्वरको राज्यको लागि भोकाउने र तिर्खाउने राजा। तर उनको समयमा यो त्यति बेलाको डेनमार्क, अहिलेको डेनमार्क, डेनिस ट्राइब्स डेनमार्कतिरबाट यी स्क्यान्डिनेभियन ट्राइबहरू आएर इङ्ल्यान्डमा नराम्रोसँग हमला गरे। राजा अल्फ्रेड पराजित हुन्छन् र आफ्नो परिवार र दरबारका केही व्यक्तिहरू लगेर अहिलेको यो दक्षिण पश्चिमी इङ्ल्यान्डको त्यो हिलो हुने ठाउँमा पानी जम्ने, जहाँ एकदमै ठुल्ठुलो त्यो कुस कि के भन्छ घाँस उम्रिने, ठुलो ठुलो घाँस, त्यहाँभित्र केही देख्दैन टाढा टाढाबाट, रुख होइन घाँस, मार्स भन्छ त्यसलाई अङ्ग्रेजीमा। केही महिना उहाँ त्यहाँ लुकेर बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। किङ एल्फ्रेडको एउटा भनाइ थियो, One hand I have to have the Ten Commandments, on the other hand I have to have the Sermon on the Mount. एउटा उत्तम देश निर्माण गर्नु छ मैले, अनि त्यो उत्तम देश निर्माण गर्नको लागि एक हातमा चाहिँ 10 आज्ञा हुनुपर्छ र अर्को हातमा चाहिँ डाँडाको उपदेश हुनुपर्छ र तब मात्रै हामी संसारमा एउटा आइडियल किङडम बनाउन सक्छौँ भन्ने उनको सपना थियो। तर उनको देश डेनिस सेनाले कब्जा गरिदियो, तहस नहस गरिदियो। कति महिनासम्म डेनमार्कको यो सेना इङ्ल्यान्डमा ब्रह्मोज मस्ती गर्दै थियो। सोच्यो सब हरायो, अब किङ अल्फ्रेड कहाँ मर्यो मर्यो भन्ने ठाने थियो। केही महिनापछि राजाले फेरि बुद्धिमानीपूर्वक थोरै सेनाको सहायताबाट यो रक्सी खाएर मोज मस्ती गरेर गरिरहेका डेनिस सेनामाथि आक्रमण गरेर आफ्नो राज्य सत्ता कब्जा गर्नुहुन्छ, फिर्ता लिनुहुन्छ र डेनमार्कको राजा पनि पक्रिन्छ। मार्नुपर्ने हो, मृत्युदण्ड दिनुपर्ने हो। तर किङ अल्फ्रेडले चाहिँ भन्छन्, होइन, मेरो हातमा टेन कमान्डमेन्ट मात्र नभएर सर्मन अन the Mount पनि छ। मेरो हातमा 10 आज्ञा मात्र होइन, मेरो हातमा यो डाँडाको उपदेश पनि छ। त्यसै कारण म यो राजालाई मौका दिन्छु कि यदि यो व्यक्तिले येशू प्रभुलाई विश्वास गर्छ र आफ्नो देश सकुशल फर्केर गएर आफ्नो देशमा पनि सुसमाचार प्रचार गर्छ र आफ्ना सारा देशवासीलाई यसले ख्रिस्ट येशूमा ल्याउँछ भनेदेखि म यसलाई छोडिदिन्छु भनेर प्रस्ताव गरेपछि उनका भारदारहरूले, सल्लाहकारहरूले मानेका थिएनन्। तरै पनि किङ अल्फ्रेडले चाहिँ राजालाई मौका दिन्छ, या त तिमी अब मृत्युदण्ड स्वीकार गर या त मसँग सन्धि गर र सन्धिको एउटा चाहिँ तिमीले गएर आफ्नो देशमा मण्डली स्थापना गर, त्यहाँका मानिसलाई पनि सुसमाचार प्रचार गर। लामो कथा छ, तरै पनि डेनिस राजा क्रिस्चियन बन्छ, बप्तिस्मा लिन्छ, फर्केर जान्छ र आफ्नो देशमा डेनमार्क, त्यति बेला सबै डेनिस भन्ने बित्तिकै अहिलेको यो Sweden, Norway, Finland, all these उत्तरी देशहरू, उत्तरी युरोपका देशहरू, नर्दर्न ट्राइब्स, बिस्तारै बिस्तारै यो 900 कतितिरको कुरो हो, 800 कतिदेखि 900को, त्यसको केही सय वर्षपछि, झन्डै 100 वर्षपछि सम्पूर्ण नर्दर्न युरोप पनि क्रिस्चियन बन्न गयो। अनि त्यतिखेरै भनेको थियो र किङ अल्फ्रेडले, म यिनीहरूसँग तरवारले जित्न सक्दिनँ, तर गस्पल सुसमाचारले चाहिँ हामी यिनीहरूलाई, यिनीहरूका हृदय कब्जा गर्न सक्छौँ। नभन्दै आज ती उत्तरी युरोपका देश संसारको सबैभन्दा उत्तम देशहरूमा आउँदछन्। गएको 1000 वर्ष भयो यिनीहरूले ख्रिस्ट येशूलाई विश्वास गरेको। त्योभन्दा पहिला 2000 वर्ष भइसक्यो दक्षिण युरोपले येशूलाई विश्वास गरेको। राजा यहोशाफातमा पनि त्यो हृदय देखिन्छ। मैले मात्र परमेश्वरलाई खोजेर हुँदैन, मेरा मानिसले पनि खोज्नुपर्छ। तर परमेश्वरलाई खोज्ने आधार के त भन्दाखेरि परमेश्वरको वचन। अनि सबै देशका सहरहरूमा परमेश्वरको वचनको शिक्षाको ज्योति फैलाउनको लागि उनले यी कर्मचारीहरू नियुक्त गरेर पठाउनुहुन्छ। शिक्षा नै शक्ति हो। आज नेपाली समाज, हाम्रो देश भनौँ न, संसारको सबैभन्दा कमजोर आइक्यू भएको देश भनेर आज सबैले हामीलाई हेला गर्छन्। मान्छेको, संसारका एभरेज मान्छेको आइक्यू भनेको 90 त कमसेकम हुनुपर्छ, 90देखि 100 भने नेपालको आइक्यू तपाईँलाई थाहा छ कति छ? कसैले थाहा छ कि छैन? 42, आधाभन्दा पनि तल झरेका छौँ हामी संसारका मान्छेको तुलनामा। हाम्रो बुद्धिको त्यो नापदण्ड कमसेकम 90देखि 100सम्म हुनुपर्ने हो, तर हामी 42मा छौँ, सबैभन्दा तल्लो स्तरमा छौँ। अनि त्यसै कारण हाम्रो देशले विकास गर्न नसक्नुको एउटा मुख्य कारण यो पनि हो।
हिजो अस्ति जस्तो सुकै भ्रष्टाचार गरेको नेता किन नहोस्, त्यसले दुई चार कुरा यसो लगाइदिएपछि मान्छेहरू त्यसकै पछि लाग्ने भए। जस्तो सुकै नैतिक पतन भएको पास्टर किन नहोस्, त्यसले चाहिँ एकदमै मिठा मिठा कुरा गरेपछि त्यसकै पछि लाग्ने भए। जस्तो सुकै झुटा अगमवक्ता किन नहोस्, त्यसले चाहिँ एकदमै तपाईँलाई फुरुक्क पार्ने केही अगमवाणी जस्ता केही कुरा बोलिदिएपछि मान्छे त्यसैको पछि लाग्ने भए। कारण हाम्रो चेतना एकदमै कमजोर भइसकेको छ, निर्णय गर्ने शक्ति हामीमा एकदमै निम्न भइसकेको छ, असल र खराब छुट्याउनै नसक्ने भइसक्यो। गरिब देशका मानिसहरू किन विकासको बाटोमा जान सक्दैनन्? किनभने उनीहरूमा शिक्षाको कुनै प्रकारको त्यो प्रभाव छैन। शिक्षा कस्तो भयो भने जागिर खाने शिक्षा थियो सुरुका दिनदेखि नै। हुन त नेपालमा त शिक्षाको सुरुवात भएको नै के कति भएछ र, 100 वर्ष पनि भएको छैन। 2007 सालबाट बल्ल जनताले पढ्न पाएको त हो, कहाँ 700 होइन, 70 वर्ष त भएको छैन भनौँ। त्यसले गर्दाखेरि यहोशाफात यस्ता व्यक्ति देखिन्छन् जसले आफ्नो भारदारहरूलाई मात्रै शिक्षा सिकाएन कि दरबार स्कुल मात्र खोलेनन्, उनले सारा जनताको लागि स्कुल खोले। दोस्रो, शिक्षा शक्ति हो, तर शिक्षाका साथसाथै अर्को महत्त्वपूर्ण कुरा 19 अध्यायको 4 देखि 7 पढौँ। जनताको लागि यहोशाफातको हृदय कस्तो रहेछ? 19, दोस्रो इतिहास 19 को 4बाट 7सम्म पढौँ। यहोशाफातको निवासस्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। परमेश्वरलाई फर्काएर ल्याए। यी सायद यिनीहरू बाल देवताको पछि लागिसकेका व्यक्तिहरू थिए। 5, तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। शिक्षा मात्र होइन, उनले न्याय पनि दिँदैछन् जनतालाई। जुन देशमा न्याय मर्छ त्यहाँका मान्छेहरू कहिले पनि अगाडि जान सक्दैनन्। 6 पदमा तिनले तिनीहरूलाई भने, न्यायकर्ताहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क होऊ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्, तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनु हुन्न। यहोशाफात न्यायप्रेमी राजा पनि छन् र भन्दैछन्, तिमीहरूले कहिले पनि पक्षपात पनि नगर्नु, घुस पनि नलिनु, अन्याय पनि नगर्नु। परमेश्वरको सामनेमा, परमेश्वरको भयमा मानिसको न्याय गर। यस किसिमले राजा यहोशाफात एउटा उदाहरणीय राजाको रूपमा आउनुहुन्छ। यद्यपि इजरायलसँगको जुन सम्बन्ध उनले कायम गरे त्यसले उनको जीवनमा दाग लागे तापनि, त्यसै कारण उनले गरेको गल्तीमा पहिलो गल्ती चाहिँ उनले आहाब र इजबेलकी छोरी आफ्नो छोरासँग विवाह गरे। उनको त्यो एउटा कमजोरी छ। 18 अध्यायकै 1 पदमा आहाब कहाँ गएर त्यो राजनैतिक सायद फाइदाको लागि होला, किनभने त्यति बेलासम्म इजरायल शक्तिशाली थियो। उनको बाउ आशाले पनि गल्ती त्यतिखेरै गर्यो जब उनी इजरायलसँग डराए र इजरायलसँग डराएको कारण उनले दमस्कससँग सन्धि गरे। परमप्रभुमाथि भरोसा राख्नुको सट्टामा आरामको राजामाथि भरोसा राखेको थियो यहोशाफातको बाउले। फलस्वरूप उनको अन्त्य पनि दुःखदायी भयो। त्यसै कारण त्यो नहोस् भन्ने उद्देश्यले यहोशाफातले चाहिँ पहिलो कुरो वैवाहिक सम्बन्ध कायम गर्छ आहाबसँग, ताकि इजरायलसँग दुश्मनी कम होस्। अनि त्यसपछि वैवाहिक सम्बन्ध कायम गरेकै कारण अनि आएर सैन्य सम्बन्ध पनि कायम गर्छ र आहाब जस्तो दुष्ट राजालाई मद्दत गर्नको लागि रणभूमिमा आफै होमिन्छ। यो उनको कमजोरी थियो अनि त्यही कमजोरीलाई दुई पटक अगमवक्ताले हप्काएर भनेको छ। र आहाबसँग मात्र नभएर आहाबको छोरासँग पनि उनले यस्तै प्रकारको सम्झौता गरेको छ, जसको कारण परमेश्वरको डिस्प्लेजर के भन्छ, परमेश्वरको निगाह उनीमाथि कम हुँदै गयो। परमेश्वर खुसी हुनु भएन। यद्यपि उनी साह्रै परमेश्वरलाई खोजी गर्ने व्यक्ति हुन्, तर उनले सायद कुनै राजनैतिक फाइदा, कूटनैतिक फाइदाको लागि नैतिक सिद्धान्तमाथि आँच आउने कदम चाले। फलस्वरूप तपाईँले देख्नुहुन्छ उनका छोराहरू एकदमै दुष्ट हुनेछन्। त्यसपछि छोराहरू दुष्ट, छोरा दुष्ट मात्र होइन, आहाबकी छोरीले झन्नै उनको नाति पनाति सबैलाई सखा पार्दै थिए। जुन कुरो हामी दोस्रो इतिहास 22 अध्यायमा र पहिलो राजा 16 पनि त्यो पाउँदछौँ कि आहाबकी छोरीले यहोशाफातको नाति पनाति समेतलाई नाश गर्न खोज्छ, आफ्नै छोरालाई सन्तानलाई ऊ मारिरहेको थियो ताकि ऊ यहुदामा आफ्नो राज्य कायम गरेर सायद याहवे परमेश्वरको विरुद्धमा गएर बाल देवता ऊ आफ्ना आमा बाबुले जे इजरायलमा गरेको थियो त्यो यहुदामा पनि गर्न खोजेको थियो। अनि मार्दाखेरि ऊ 6 वर्षसम्म त्यो रानी भनौँ शासन आफ्नो हातमा लिन्छे। सबै यहोशाफातका छोरा र नातिहरूलाई खोजी खोजी मारिसकेपछि योआस 1 वर्ष हुँदाखेरि योआसकी फुपूले उसलाई त्यो आहाबकी छोरीले सबै राजखन्दानका पुरुष जातिलाई खोजी खोजी मारेको बेलामा यो 1 वर्षको बालक चाहिँ फुपूले लुकाएर राखेछ, मार्न सकेन। 6 वर्षसम्म योआसलाई मन्दिरमा लुकाएर राख्छन् पुजारीहरूले, नत्र झन्नै दाउदको वंश नाश गर्नको लागि यो व्यक्ति लागि परेको छ। यहोशाफातले गरेको कमजोरीको परिणाम झन्नै झन्नै दाउदको वंश नाश हुँदै थियो। मसीही आउने जुन मसियानिक लाइन नै काटिन खोजेको थियो, तरै पनि फुपूको बुद्धिमानी र त्यसपछि प्रधान पुजारीको बुद्धिमानीले गर्दाखेरि योआस 1 वर्षदेखि लिएर 6 वर्षसम्म मन्दिरमा लुकाएर राख्थ्यो। 7औं वर्षमा यो कोत पर्व नै भनौँ हाम्रो नेपालको इतिहासमा, यो दुष्ट रानीलाई मारेर त्यसपछि 7 वर्षको बालकलाई, 7 वर्षको बालकलाई त्यसपछि राजगद्दीमा राखिन्छ। यो कमजोरी कसको भन्नुहुन्छ भने यहोशाफातको। आफू पनि झन्नै युद्धमा मर्यो र त्यसपछि आफ्ना दर सन्तति नै झन्नै नाश भएन। अनि अगमवक्ताले पनि आएर यरूशलेममा उसलाई हप्काउँछ र भन्छ अब तपाईँले दुःख पाउनुहुनेछ। र अन्तिम खण्ड हेरौँ, अन्तिम खण्ड चाहिँ 20 अध्यायको 35, 36, 37 पद हेर्नुहोस्। दोस्रो इतिहास 20 को 35, 36, 37 हेरेर सुरुवात जति नै राम्रो भए पनि यिनको पनि अन्त्यमा चाहिँ कस्तो विश्वासपूर्ण निष्कर्षमा छोडिएको छ उनलाई। पछि यहुदाका राजा यहोशाफातले इजरायलका राजा अहजायासँग मित्रता बाँधे। यो चाहिँ आहाबको छोरा जो दुष्टताको दोषी थिए। व्यापार गर्नलाई जहाजहरू बनाउनका निम्ति तिनले अहजायासित सम्बन्ध राखे। यी जहाजहरू एसोन गेबेरमा बनाइसकेपछि मारेसाका दोदाबाहुका छोरा एलिएजरले यहोशाफातको विरुद्धमा यो अगमबाणी कहे, तपाईँले अहजायासँग मित्रता बाँध्नुभएको हुनाले परमप्रभुले तपाईँको काम निष्फल तुल्याउनुहुनेछ। अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन्। यो चाहिँ उनको अन्तिम दुःखलाग्दो अनुभव कि बाउसँग, दुष्ट बाउसँग सम्बन्ध गाँसेको कारण झन्नै आफू मरे र आफ्नो वंश नै झन्नै नष्ट भएन र फेरि त्यही छोरासँग व्यापारिक उद्देश्यको निम्ति र सैन्य उद्देश्यको निम्ति बनाइएका यी जहाजहरू पनि कुनै काम लागेन र परमप्रभुको एक किसिमको नजर नै उनीप्रति बाङ्गियो। र तापनि यहोशाफात असल राजा नै हामी भन्न सक्छौँ। उनले कहिले पनि परमेश्वरलाई इन्कार गरेनन्। अगमवक्ताले जतिसुकै गाली गरे पनि त्यसलाई उनले सहर्ष स्वीकार गरे। एकदमै अहङ्कार अथवा व्यवस्था गरेर होइन कि आफ्नो कमजोरी अवश्य भने उनले स्वीकार गरे, हो म केही पनि जान्दिनँ, मैले गल्ती गरेँ। निश्चय नै उनी मर्दाखेरि एउटा विश्वासी भएर नै मरे। यद्यपि उनले कतिपटक यो स्पिरिट अफ डिसर्नमेन्ट, विजडम नभएको कारण र मोरल कन्भिक्सन नभएको कारण सजिलै यी दुष्ट राजाहरूसँग उनी हातेमालो गर्न पुगे, नत्र भनेदेखि उनी एउटा असल उदाहरण बनेर जाने थिए। र हाम्रो जीवनमा पनि हामीसँग थुप्रै असल कुराहरू हुन सक्छन्, तर एक दुईवटा कमजोरीले गर्दाखेरि सारा असल कुराहरू ओझेलमा पर्न जान्छन्। तपाईँ परमेश्वरलाई अवधि मन पराउने व्यक्ति हुनुहुन्छ होला, मण्डलीमा तपाईँ साह्रै रमाउनुहुन्छ अनि बाइबल अध्ययनमा तपाईँ एकदमै रमाउनुहुन्छ, तर कहीँ न कहीँ एउटा कमजोरी छ, अथवा तपाईँको रिस छ कि, तपाईँको आरेस अथवा लोभ छ कि, तपाईँको व्यभिचारको कुनै गलत भावनाहरू सोचहरू छन् कि, लोग्ने स्वास्नीमा समस्या छ कि, कहीँ न कहीँ एउटा दुईवटा कमजोरीले हामीलाई यो अङ्कुश लगाइरहेको हुन्छ। त्यसलाई बिसेटिङ सिन भन्छ अङ्ग्रेजी। यता तपाईँलाई एक पाइला अगाडि चाड्यो, दुई पाइला पछाडि धक्कल दिने, स्वतन्त्र भएर खुला आकाशमा उड्न नसक्ने। यहोसफात खुला आकाशमा उड्ने व्यक्ति हुन्, तर एक दुईवटा कमजोरीले गर्दाखेरि उनको जीवन पनि अङ्कुशे लागि नै रहेको देखिन्छ। आउनुहोस् हामी केही समय विचार गरौँ, तपाईँ र मेरो जीवनमा त्यो अङ्कुशे लाउने ठाउँ कहाँ छ? एक खुलस्त रमाइलो प्रकारले परमेश्वरमा जीवन जिउनबाट वञ्चित गर्ने कुराहरू के छन्? हाम्रो अल्छेपना छ कि, कुरा काट्ने बानी छ कि, रिस छ कि, अहङ्कार छ कि, डर छ कि, लाज, शरम, हीनता बोध, कुनै पनि कुरो हुन सक्छ। यहोसफातले जस्तै त लगेर, हे परमेश्वर, म तपाईँतिर आफ्नो आँखा उचाल्न बाहेक अरू केही पनि गर्न सक्दिनँ, मलाई सहायता गर्नुहोस् भनेर हामी गएको खण्डमा निश्चय नै परमेश्वर हाम्रोतिर हेर्नुहुनेछ। जब हाम्रो आँखा परमेश्वरतिर फर्किन्छ, परमेश्वरका आँखा पनि हामीतिर फर्किन्छन् र हामी त्यसपछि एउटा असल बाउ, असल श्रीमान, असल छोरा, दाजुभाइ, असल मण्डलीको विश्वासी, असल अगुवा, पास्टर, एल्डर, डिकन, जुनसुकै जिम्मेवारी परमेश्वरले हामीलाई दिएको छ त्यो गर्न सक्छौँ भने हाम्रो प्रोफेसनल लाइफ के भन्छ, हाम्रो व्यावसायिक जीवन होस् अथवा जीवनका कुनै पनि काम कारवाहीहरू के छन्, ती क्षेत्रमा पनि हामी सफल व्यक्ति बन्न सक्छौँ। हामीभित्र भएका ती सबै योग्यता, क्षमता, कला, कौशलताहरू पनि विस्फोटन हुन सक्छन्। प्रशस्त मात्रामा हामी सफलताको लागि बाटोहरू देख्न सक्छौँ यदि हाम्रो जीवनलाई पूर्ण रूपले परमेश्वरमा समर्पण गरेर यहोसफातले जस्तै भलै हामीमा कमजोरी किन नहोस्, त्यो कमजोरीका बावजुद परमेश्वरलाई खोज्ने हामी हृदय छ भने, मानिसको सेवा गर्ने हृदय छ भने तपाईँ र मलाई अवश्य पनि परमेश्वरले सम्हाल्नुहुनेछ।